भनेकै वर्ल्ड लिङ्क।
ओहो, ल ल, तपाईँकै गाउँले हुँ है म, हामी यहीँको हौँ। यतापट्टिको दर्शक सबै छेक्यो, तपाईँहरू यतै आउनु नि त, एकछिन यतै आउनुहोस्, यतै। हामी धन्यवाद दिन आएको, तपाईँहरूले एकदमै उत्साहका साथ यो फिल्म यत्रो दिनदेखि हेरिदिनु भएको छ होइन, त्यस कारणले तपाईँहरूलाई हामीले एकदमै धन्यवाद गरौँ, तपाईँ thanks दिउँ भनेर हामी आएको हौँ है। यहाँ हामीसँग अब यो फिल्मका अरू कलाकार साथीहरू पनि हुनुहुन्छ। यहाँ के अरे खगेन्द्र लामिछाने है, हिरो हाम्रो फिल्मको। त्यसपछि चाहिँ हाम्रो बुद्धि तामाङ है, कता हो है? नमस्कार। अब एकदम हाम्रो वरिष्ठ कलाकार हुनुहुन्छ लक्ष्मी गिरी दिदी, खतरनाक डेन्जर, दिदीको रोल जहिले पनि डेन्जर हुन्छ। अनि तपाईँको यहाँ स्थानीय कलाकार पनि हुनुहुन्छ यहाँ राकेशजी, त्यसले पनि खेलेछ है, खेलेछ। अनि के अरे तपाईँहरूलाई फिल्म कस्तो लागेको छ? कस्तो?
आज हेरेर भन्ने हो।
पहिलोचोटि हेर्ने मात्रै हो सबैजना?
हो त, हेर्ने पनि छ नि।
ल हेर्नुहोस्, फिल्म राम्रो लाग्यो भने चाहिँ तपाईँहरू फेसबुक चलाउनुहुन्छ? हो, फिल्म राम्रो लाग्यो भने फेसबुकमा पोस्ट गर्नुहोस् फिल्म राम्रो लाग्यो भनेर है। राम्रो लागेन भने चाहिँ गाली गरे पनि हुन्छ, हामी रिसाउँदैनौँ है। अरू अब ल एकदमै फिल्म हेर्नुहोस् राम्रोसँग है। हामी तपाईँहरूसँगै हेरिरहेको हुन्छौँ है। अनि फेरि अहिले पछि भेटौँला है त। ल नमस्ते।
नमस्कार। अशोक शर्मा यही झापाको कलाकार हो, हाम्रो भद्रपुरमा हामीसँगै पढ्नुभएको हाम्रो सहपाठी हो। त्यसकारण हामी झापालीलाई माया गरौँ, झापालीले बनाएको फिल्मलाई माया गरौँ।
हो, झापालीले गरिहाल्छ नि त्यो काम त है।
जतिले।
ल, होइन, अहिले त के चलाएको छैन नि, पहिला तल हो।
के गर्छ विष्णु? यता पछाडिबाट खिच्नु न।
कहाँ त्यो पनि झन् केटीहरू।
खै कता अब आयो?
निर्देशक निर्माताको के छ तपाईँको?
मैले त
जति सरर बगेको थियो कहानी, अन्तिममा गएर त्यसलाई केही सुधार गर्न सकिन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
के सुधार गर्नु?
जस्तो अन्तिममा
भेग क्वेसन भयो कि स्पेसिफिक हुनु
के जस्तो भोले भन्ने पात्रलाई जसरी तपाईँले सशक्त
हेलो हेलो अङ्कल, हेलो।
पनि होइन, त्यो चाहिँ तर अब के छ भने मेरो प्रिपरेसन चाहिँ पहिल्यै म प्रिपेयर थिएँ यो फिल्मपछि यो बनाउँछु भनेर। त्यस कारणले अब अहिले जस्तै जय भोलेले एउटा सफलता प्राप्त गरे तापनि मैले जय भोले 2 भनेर चाहिँ अहिले सोचेँ। फेरि सिक्वेल भनेको कुरो चाहिँ इमिडिएट हुने कुरा चाहिँ होइन, होइन इमिडिएट किन सिक्वेलमा झन् ठुलो च्यालेन्ज हुन्छ, किनभने एउटा सिक्वेल भनेको त्यही मात्रै बन्छ जुन फिल्म हिट हुन्छ। त्यो हिट भएको फिल्मले अर्को फिल्मको लागि झन् अझ त्योभन्दा बेटर बनाउनु पर्ने हुन्छ। त्यस कारण त्यसमा धेरै अझ बढी मेहनत हुन्छ। संसारमा जहाँ पनि हेर्ने हो भने सिक्वेल।
अब त्यस्ता कयौँ उदाहरण छन् त्यो त्यस्ता खालका घटनाका, होइन?
नेगेटिभ इम्प्याक्ट पर्ला कि भन्ने
नेगेटिभ इम्प्याक्ट कसरी, झन् त्यो त प्रेमको जित हो नि त, त्यसलाई झन् नेगेटिभ त्यो जस्तै त्यो केटाले भने त्यो केटीलाई माया गरेर बिहा गर्न खोजेको त हुँदैन, होइन?
थिएन भने अन्तिममा
भनौँ त्यो केटीलाई रियलाइज हुनसक्छ नि त, मैले रङ गरेर रहेछु डिसिजन, ताकि बरु म ठिक छ उमेर सानो घटै थोरै भए पनि म चाहिँ अल्टिमेटली एकदमै माया गर्ने मान्छेसितै म जीवन बिताउँछु भनेर मान्छेको साइकोलोजी त एकछिन एकछिनमा चेन्ज हुन्छ नि। अनि फेरि त्यसले जुन फ्याक्ट कुरा थाहा पाएपछि त्यो केटाले मसित किन बिहा गर्दैछ भन्ने थाहा पाएपछि त उसको लागि त त्यस बिहा त्यो केटासँग गरेर गयो भने ठुलो च्यालेन्ज हुन्छ नि त जीवनमा, होइन?
त्यो त सलोनले भनेको कुरा दाइले
कलाकारसँग बसेर फिल्म हेऱ्यो भनेर फोटो खिच्नु पऱ्यो नि त हामी।
यो लाइन होइन, हेलो, यो होइन सबभन्दा राम्रो।
के भयो अरे? सबैभन्दा भिआइपी भनेको यही सिट हो कि?
बस्नु सर।
सेन्टरमा
अहिले थाहा भयो
अशोक सर
वाक्कै नै बनाउँछ नि।
होइन,
खास गरी त्यो निर्देशन कथामा खयन्दालाई विशेष चाहिँ ठिक छ, मैले फिल्म पनि हेरेँ होइन, एक किसिमको रौँस पनि ठिक छ, तर त्यो दृश्यहरू क्या जस्तो तपाईँहरू खाइरहनुहुन्छ नि त्यो मदिरा कहाँबाट आयो भन्ने कुरा सानो दोकान पनि देखाइदिएको थियो भने एउटा अटोमेटिक टेबलमा बस्छ खान्छ हो गर्छ, सानो पसल अथवा कसैले ल्याएर दिएको भए एउटा त्यो।
अहिले भन्छु है तपाईँलाई।
अनि अर्को चाहिँ अन्तिममा अथवा बिचमा अर्को तपाईँको साथी जान्छ होइन, तपाईँले सबै सिमेन्ट बाङबुङ पारिदिनुहुन्छ होइन, त्यो बिचमा तपाईँ यति क्रूर निर्दय बन्नुहुन्छ क्या, थोरै खोजी गर्नु पर्थ्यो, फेरि एक्कासी कसरी मिलिहाल्नुहुन्छ क्या?
तिनीहरूको यस्तो छ, त्यसमा पहिला त त्यो म रक्सी कसरी खायो, केही रेस्टुरेन्ट हुनुपर्थ्यो अथवा भट्टी हुनुपर्थ्यो, त्यो चाहिँ त्यो उसको इँटा भट्टाको छेउको अफिस हो।
सानो गाउँको भट्टी अलि स्टाइलको
तपाईँले मार्क गर्नुभएको छ कि नै? इँटा भट्टा त्यसको ब्याकग्राउन्डमा छ नि, त्यसको त इँटा भट्टाको त अफिस हुन्छ नि त हरेकको, होइन? उसको अफिस हो होला, अब त्यो अफिस भनेर इस्ट्याब्लिस गरेको छ, तर इँटा भट्टाको छेउमा उनीहरू बसेर खाने ठाउँ भएपछि त्यति चाहिँ अलि तपाईँहरूले पनि सोच्नुपर्छ त्यो कुरा, होइन?
त्यो पकाएर दिने कोही मान्छे त हुन्थ्यो, भट्टीमा पनि अटोमेटिक त पाक्दैन होइन,
क्लियर एकदमै त्यो त रेस्टुरेन्टबाट ल्याएको नि हुनसक्छ नि, त्यसरी पनि सोच्न सकिन्छ।
हुन्छ। र पनि एनिवे त्यो सानो भइहाल्यो। अनि त्यो कसरी सबै मिलिहाल्नु भयो क्या, चारमा मिलेन नि, बसेर खान्थ्यो भन्ने कुरा देखाउँछ त्यहाँनिर।
यस्तो हो त्यो कस्तो भने क्यारेक्टरहरूको होइन हो, त्यही हो, क्यारेक्टरहरूको स्वभाव हुन्छ कि तपाईँको कस्तो भने कोही कोही मान्छे हुन्छ नि उतिखेर झड्याङ्ग रिसाउँछ साथीसित, एकछिनमा फेरि मिलिहाल्छ। मान्छेहरूको स्वभाव जन्ने कुराहरू हुने
तर 2.5-3 वर्षसम्म तपाईँले खोजी निन्दै गर्नु भएन क्या त्यहाँनिर साथीलाई
के विषयमा? ए हराउँदाखेरि, हराउँदा त अब तपाईँको त्यो अलिकति लास्ट आवरमा आएर त तिनीहरूको त्यो दुश्मनी भनौँ न मनमुटाव चाहिँ अलिकति चरम बिन्दुमा पुगेको अवस्थामा भएर त्यस्तो भएको हो, होइन?
हराउँदा त्यो एउटा पाटो
पहिला त एउटा कुरा चाहिँ पहिला तपाईँको जुन कुटाइ खायो त्यो जय क्यारेक्टर गएर इलाममा, त्यसपछि ऊ गएर बचाएको हो नि फेरि कुटाइ खाने स्थितिमा।
हो।
तत्कालीन समयमा त उसलाई त त्यति बेला उसले आफ्नो त्यो दुश्मनै भए पनि जस आफ्नो गाउँको एउटा समकालीन साथीले बचायो भनेपछि त्यो प्रति कति के अरे अनुग्रहित हुन्छ होला त्यो क्यारेक्टर, होइन?
त्यो जस्तै बोल्दै गर्दा यति झगडालु त भाइ होइन, त्यो झगडालु तर अन्तिममा आएर ठ्याक्कै कसरी फेरि त्यो ठ्याक्कै झगडा गरेर गरेर मान्छे अन्तिममा आएर चाहिँ के पोइन्टले चाहिँ मन फिर्यो भन्ने कुरा चाहिँ ठ्याक्कै कथामा आएन क्या फेरि।
किन आएको छैन? आएको छ त्यो
त्यो सानो केटाकेटीको
केटाकेटीको मात्रै होइन, तपाईँको उसले गर्दा जस्तै कहाँ हराएको थिइस् भनेर सोध्छ नि, अनि म यस्तो यस्तो कारणले मेरो सपना थियो, तिमीले भत्काइदिएको त्यो सिमेन्ट फोडेको भन्ने पनि थाहा थियो मलाई, तर म तिमीसित झगडा गर्न सकिनँ अनि म गएँ बाहिर भन्छ। तपाईँले कस्तो हुन्छ भने सिनेमा हेर्दा एउटा एकदमै जस्तै तपाईँको खुट्टा चिलायो यस्तो चिलायो भने पनि त्यहाँ मिस हुन्छ है। त्यसकारण सिनेमा हेर्दा चाहिँ हामीले पनि सानो सानो चिजलाई सकेसम्म ध्यान दिएको हुन्छ आफूले देखुन्जेलसम्म, होइन? तर हेर्दाखेरि पनि त्यत्तिकै मसिनो तरिकाले चाहिँ हेर्नुपर्छ। हेर्नु
अर्को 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 पाटो जस्तै सानो।
अलिक हाउसफुल भएको छ हलहरूमा, त्यो चाहिँ विशेष कमेडी बेसको फिल्महरू चलेको देखिन्छ। अब यो अलिकति बेस चेन्ज गरेको हो निर्देशकहरूले।
होइन, एउटा कुरा के हो भने इन्टरटेनमेन्ट भनेको एकदमै हुनु पर्यो, के हुनु पर्यो भन्ने मात्रै।
तपाईँले दिएको सन्देश धेरैभन्दा धेरैमा जाओस् भन्ने सोच न हो हाम्रो, होइन? त्यस कारणले गर्दाखेरि इन्टरटेनमेन्ट एकदमै इम्पोर्टेन्ट कुरा हो। फिल्ममा इन्टरटेनमेन्ट छैन भने कोही पनि हलभित्र 2 घन्टा 2.5 घन्टा टिक्नेवाला पनि छैन, होइन? त्यस कारणले हामीले फिल्ममा कुनै पनि चाहिँ इन्टरटेनिङ तरिकाले दिउँ भने।
छिटो भनेकै वर्ल्ड लिङ्क।